बालेनको सिपाही भएर मन्त्री परिषदमा बसेको मान्छे, उहाँसँग काम गरेको मान्छे र उहाँकै अनुसारले अहिलेसम्म देशलाई अगाडि बढाउन लागि मैले गरेका नीति नियमहरू, मैले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बसेर एकदम दत्तचित्त भएर बिहान 8 बजेदेखि राति 11 बजेसम्म काम गरेको व्यक्ति हो। तपाईँले जसलाई पनि सोधे हुन्छ, मैले एकदम कमिटमेन्टको साथमा काम गरेको छु र त्यही अनुरूप नै तपाईँले लास्ट 13 दिनमा चाहिँ तपाईँले लगभग 15-20वटा डिसिजन्सहरू, तपाईँले 700-800 कन्सल्टेन्सीहरूलाई कारवाही गर्ने प्रयासहरू र हामी त लिस्ट पनि निकालिसकेका थियौँ धेरै हदसम्म, तपाईँले त्यो अनुसारले हेर्नु नै भएको थियो होला। केही मेडिकल तपाईँले यो हस्पिटलहरू जसले चाहिँ या मेडिकल सेन्टरहरू जसले चाहिँ सही तरिकाले उपचार दिँदैनन्, गलत तरिकाले, त्यो अनुसारले 300 जनालाई कारवाही गर्ने चाहिँ फाइल बनाएर आएको छु। अब त्यही अनुरूप मलाई के लाग्छ भने आउने मन्त्रीज्यूले पनि त्यही स्पिरिटमा काम गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर मान्यज्यू, एकैछिन,
तपाईँले काम त गर्नुभयो, तर तपाईँले रातावाद फुर्तावादको तपाईँलाई आरोप लागेको छ नि माननीयज्यू।
स्पष्टीकरणको मौका पाइनँ भन्दै हुन्थ्यो नि त तपाईँले।
स्पष्टीकरण जुन पाउनु भएन।
स्पष्टीकरणको मौका पाए हुन्थ्यो, त्यो पाइएन भन्ने कुरा गर्नुभएको थियो।
मैले तपाईँलाई एकदम क्लियरली भनिसकेँ, एकदम क्लियरली भनेको छु कि सही समयमा म सही कुरा गर्छु। आजको दिनमा एउटा कुरा मात्र के हो भने पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो। उहाँहरूलाई अहिले के लागेको छ भने एउटा पार्टीको एउटा मापन छ, एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट भएन जस्तो फिल भयो उहाँलाई केही कारणले। अहिलेको कारणको कुरा नगरौँ कि
जस्तो कि हजुरको
रातावाद फुर्तावादको बारेमा चाहिँ के भन्नुहुन्छ?
पत्र हेर्नुभयो होला नि, राजसभाको पत्र, रवि लामिछानेले हस्ताक्षर गरेको पत्र।
तपाईँले यसरी पेल्न थाल्नुभयो कि अब के भन्नु मैले।
होइन मान्यज्यू, एउटा जिज्ञासा हजुरको।
होइन।